Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सांसद राजु बिष्टले प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिए धन्यवाद। सिक्किमका सांसद इन्द्र हाङ सुब्बाद्वारा एनएच 10 को समस्या समाधानको लागि गडकरीसँग गरे आग्रह। मुख्यमन्त्री प्रेमसिंह तामाङ सम्पूर्णता अभियान सम्मान समारोहमा आज भए सहभागी। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सांसद राजु बिष्टले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्र सरकारले 11,1609 करोड रुपियाँको लागतमा 4 नयाँ रेल बहुपट्टीकरण मल्टी ट्र्याकिङ परियोजनाहरू स्वीकृत गरेकोमा धन्यवाद व्यक्त गरेका छन्। उक्त योजनामा आलुबारी रोड न्यू जलपाइगुडी तेस्रो र चौथो लाइन परियोजना समावेश छ, जसले दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रका यात्रुहरूको आवागमन अझ छिटो र सहज बनाउने बताइएको छ। यी परियोजनाहरूले महाराष्ट्र, मध्य प्रदेश, पश्चिम बङ्गाल, बिहार, उडिसा र झारखण्डका 13 जिल्लामा कनेक्टिभिटी सुधार गर्ने सांसद बिष्टले बताएका छन्। उनी प्रधानमन्त्री मोदी र रेल मन्त्री अश्विनी वैष्णवलाई धन्यवाद दिँदै यसलाई राष्ट्र र क्षेत्रको उज्जवल भविष्यतर्फको सकारात्मक कदम बताएका छन्। सिक्किमका सांसद इन्द्र हाङ सुब्बाद्वारा एनएच 10 को समस्या समाधानको लागि गडकरीसँग आग्रह गरेका छन्। सिक्किमका लोकसभा सांसद डाक्टर इन्द्र हाङ सुब्बाले केन्द्रीय सडक तथा यातायात मन्त्री नितिन गडकरीलाई एनएच 10 को बिग्रिदो अवस्थाबारे ध्यान आकर्षण गराउँदै तुरन्त हस्तक्षेपको माग गरेका छन्। उक्त राजमार्गको कालेबुङ जिल्लाको मल्ली टिस्टा बजार खण्ड बारम्बार बाढी र पहिरोको चपेटमा परिरहन्छ। सांसद सुब्बाको अनुसार 2023 को टिस्टा बाढीपछिको माटो र ढुङ्गा बलुवाको थुप्रोले टिस्टा नदीको बहाव क्षमता बढेकोले एनएच 10 बारम्बार डुबानमा पर्ने गरेको छ। सुब्बाले वैकल्पिक ग्रिनफिल्ड हाइवे निर्माण, नदी नियन्त्रण तथा ड्रेनेज प्रणाली सुधारको माग गर्दै एनएचआइडिसिएलद्वारा अस्थायी एलिभेटेड क्यारिडोर निर्माणको सुझाव पनि दिएका छन्। उनको निवेदनपछि मन्त्री गडकरीले सम्बन्धित अधिकारीहरूलाई आवश्यक कारवाहीको लागि निर्देशन पनि दिएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज चिन्तन भवनमा आयोजित सम्पूर्णता अभियान सम्मान समारोहमा सहभागिता जनाउँदै नीति आयोग अन्तर्गतको एस्पिरेसनल जिल्ला कार्यक्रमको उपलब्धिहरूको प्रशंसा गरे। उनीहरूसँग मन्त्रीगण, मेयर, उपमेयर, पदाधिकारीहरू, जनप्रतिनिधि र सरकारी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले सोरेङ जिल्लाले 2023मा भारतभर पहिलो स्थान र 2024मा आधारभूत पूर्वाधारमा शीर्ष स्थान हासिल गरेपछि राष्ट्रिय मान्यता प्राप्त गरेकोमा गर्व व्यक्त गरे। उनले स्थानीय तहमा काम गरिरहेका कर्मचारी, आशा, आँगनवाडी कार्यकर्ता, शिक्षक, गैर सरकारी संस्था र नागरिकहरूको प्रयासको खुलेर प्रशंसा गरे। त्यसरी विकासशील भारत 2047को लक्ष्य अनुरूप सिक्किमको प्रगतिलाई अगाडि बढाउने उद्देश्यले स्थापना गरिने इन्स्टिट्युट फर ट्रान्सफर्मिङ सिक्किमको अवधारणा पनि प्रस्तुत गरे। पूर्वी बाइपास नजिकको जलेश्वर बजार क्षेत्रमा पछिल्लो दिनहरूमा चोरीको घटनाहरू दोहोरिएपछि स्थानीय व्यापारी र बासिन्दा त्रासित बनेका छन्। स्थानीय स्रोतको अनुसार शुक्रबार बिहान पुनः एकपटक अज्ञात चोरहरूको एक कार एक्सेसरी पसलमा पसेर एसीको वायरिङ चोरी गरेका छन्। सोही पसलमा 2 दिन अघि पनि विद्युतीय तारहरू चोरी भएको थियो। लगातार चोरी भएपछि पसल धनीले आशीगढ आउटपोस्टमा लिखित उजुरी दर्ता गरेका थिए। स्थानीयहरूले बताएअनुसार चोरीको श्रृङ्खला केवल पसलमा मात्र सीमित छैन। केही दिन अघि त्यही क्षेत्रको एक घरमा समेत चोरी भएको थियो। अब चोरहरू एकपछि अर्को पसललाई निशाना बनाइरहेको भन्दै स्थानीय बासिन्दाले सुरक्षाको गम्भीर चिन्ता व्यक्त गरेका छन् र प्रहरीले राति गस्ती बढाउन माग गरेका छन्। यसैबीच प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरिसकेको थाहा लागेको छ।
হয়েছে কি, আমি গত পরশু দিন সকালে আমি এসে দেখলাম আমার এই তারের একটা ইলেকট্রিক লাইনের মেন লাইনটা কাটা আছে। ফ্যানের সুইচ দিচ্ছি, ফ্যান চলছে না। তা বাইরে এসে দেখলাম যে পুরো মেন লাইনটাই কেটে নিয়ে চলে গেছে। তারপর সেটা আমি কালকে আবার যখন আবার এসি চালাচ্ছি, এসি চলছে না। এসি মিস্ত্রিকে ডাকছি, এসি চলছে না। এসি মিস্ত্রি এসে দেখলো যে কালকে রাত্রে এসে দেখলো যে আমার এখানে এসির পাইপ পুরো কাটা। তা আমরা তো বুঝতে পারি না এসি কেন চলছে না। তো এবার কালকে এসি মিস্ত্রি এসে দেখলো পুরো পাইপটা কাটা।
लास्टে আজকে যখন সকালে আমি জানতে পারলাম যে গৌতমের এখানেও আরেকজন আছে আমার এখানেই পাশেই, ওর এখানেও চুরি হয়েছে, এসির পাইপ চুরি হয়েছে। ও আমার একটা ভিডিও ফুটেজ পাঠিয়েছে। তো এখন আমি দেখলাম পুরো এসির পাইপগুলো যা দুটো এসিরই পুরো কমপ্লিট কেটে নিয়ে চলে গেছে।
মানে পরপর সমস্ত দোকানপাট যা রয়েছে।
হ্যাঁ, আরও দু তিনটা জায়গায় একই দিনে হয়েছে।
মানে এই এখন কি চোরের উৎপাত কি বেশি?
ও অতিরিক্ত বেড়েছে, অতিরিক্ত। শুধু আমাদের এইখানে নয়, হাতিয়াডাঙ্গা, ফকদেবাড়ি সব জায়গায় এত চোরের উপদ্রব বেড়েছে, ঘর থেকে 2 মিনিটের জন্য বেরোনো যায় না।
मुख्यमन्त्री प्रेमसिंह तामाङलाई राज्य रत्नले विभूषित गरिने भएको छ। सिक्किम सरकारले 20 अगस्तलाई सरकारी बिदा घोषणा गर्नको साथै सरकारी अधिसूचना र राजपत्रहरू नेपाली भाषामा पनि प्रकाशित गरेर नेपाली भाषाको श्रीवृद्धि नयाँ अध्याय शुभारम्भ गरे बापत नेपाली साहित्य परिषद सिक्किमले राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई राज्य रत्नले सम्मानित गर्ने भएको छ। आगामी 20 अगस्तको दिन 34औं नेपाली भाषा मान्यता दिवसको अवसरमा आयोजना गरिने भाषा सम्मान समारोहमा उनलाई यस गरिमामय सम्मानले विभूषित गर्ने निर्णय लिएको छ। उनलाई राज्य रत्नको रूपमा रजत पत्रद्वारा सम्मानित गरिने भएको छ। पानीघट्टा 5 नम्बर निवासी मिरिस्टेला लकडाको आज बिहान पानीघट्टा रिजिम फरेस्ट क्षेत्रभित्र जंगली हात्तीको आक्रमणबाट दुखद मृत्यु भएको छ। प्रत्यक्षदर्शीहरूको अनुसार मिरिस्टेला लकडा बिहानको समयमा वन क्षेत्रतर्फ गइरहेकी थिइन्। त्यही क्रममा अचानक जंगली हात्तीको सामना भयो। हात्तीले आक्रमण गर्दा उनी गम्भीर घाइते भइन् र घटनास्थलमै उनको मृत्यु भएको छ। स्थानीय बासिन्दाहरूले वन विभागसँग बारम्बार सुरक्षा व्यवस्था सुदृढ गर्ने अनुरोध गर्दै आइरहेका छन्। जंगली हात्तीको आवतजावत यस क्षेत्रमा सामान्य जस्तै भइसकेको बताइएको छ। आवश्यक कदम नचालिँदा ज्यान जाने घटनाहरू दोहोरिरहेको बताएका छन् भने यस घटनाले स्थानीयमा अत्यन्तै त्रासको वातावरण सृजना गरेको छ। वन विभाग र प्रशासनलाई तुरन्त प्रभावकारी कदम चाल्न स्थानीयहरूले माग समेत गरेका छन्।
ए, उहाँ त हामीले सुनेको थिएँ मुम्बईमा काम गर्नुहुन्थ्यो अरे नि।
मुम्बईबाट आएको सही 2-2.5 महिना भयो।
2-2.5 महिना भयो। के कारणले आउनुभएको थियो घरमा चाहिँ?
छुट्टीमा।
छुट्टीमा। हामीले सुनेको थियौँ नानी पनि भएको छ भनेर सुनेको थियौँ नि त।
नानी, छोराको नानी भयो। त्यो लागि आएको।
ए, नातिलाई स्याहार्नु लगाएको।
आएको।
तपाईँको अलिकति घरको परिस्थिति बताइदिनुहोस् न, के कस्तो छ?
परिस्थिति के छ, बगानमा काम गरेर खाँदैछु। त सबैको त्यही छ।
म त बगानको बाहेक अरू केही पनि छैन काम?
छैन।
त्यही भएर मिसेस उता जानुभएको हो?
हजुर।
के भन्नु चाहनुहुन्छ जति जति पनि सरकार है सम्बन्धित विभाग हुनुहुन्छ, अब घटना त घटिहाल्यो, के भन्नु चाहनुहुन्छ कि?
म त के भन्नु, कोही उपाय गर्छ भने ठिक हुन्छ, गरिब मान्छे हो।
आज दार्जिलिङ तुङसुङ बीजेपी शाखा अध्यक्ष नवीन राई र सचिव धीरेन आले आइजिजिएफमा सामेल भएका छन्। उनीहरूले बहाना होइन, अब कार्य गर्ने समय आएको छ भन्दै बीजेपीका धेरै सदस्यहरू अझै आइजिजिएफलाई समर्थन गर्ने बताइएको छ। जनताले हेरिरहेका छन् र अहिले सत्य रोजिरहेका छन् भनी तिनीहरूले बताएका छन् भने आज उनीहरूलाई पार्टी अध्यक्ष अजय एडवर्डले खदा लगाएर स्वागत जनाएका थिए। अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish.
360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। पूर्वी बाइपास नजिक बानेश्वर मोड स्थित गोडाउनबाट बुधबार साँझ चोरीको स्कुटरसहित पश्चिम नारायणपाडा निवासी बुलुन दासलाई आशीगढ मोडमा स्थानीयहरूले पक्राउ गरेका छन्। चोरीपछि स्कुटर धनीले आशीगढ प्रहरी चौकीमा उजुरी दिएपछि सीसीटीभी फुटेज हेरी आरोपीको पहिचान गरिएको छ। बिहिबार आरोपीलाई देखेपछि स्थानीयहरूले समात्ने प्रयास गर्दा उसले कंकटा मोडमा स्कुटर छाडेर भाग्न खोजे पनि आशीगढ मोडमै पक्राउ गरियो। प्रहरीले स्कुटर बरामद गरी आरोपीलाई जलपाइगुडी अदालतमा पेश गरेको छ। अनुसन्धान जारी रहेको थाहा लागेको छ। 3 दिवसीय अन्तर्राष्ट्रिय Rotary Youth Leadership Award Camp आजदेखि हिमालयन पर्वतारोहण संस्थामा आरम्भ भयो। दार्जिलिङ रोटरी क्लबको आयोजनामा सुरु भएको यस क्याम्पमा दार्जिलिङ, कालेबुङ, सिक्किम, आसाम अनि नेपाल गरेर 100 अधिक युवा विद्यार्थीहरूले अंशग्रहण गरेको जानकारी प्राप्त भएको छ। आइतबार समापन हुने यस रचनात्मक एवं जानकारीमूलक 3 दिवसीय क्याम्पका विद्यार्थी युवाहरूसहित क्लबका पक्षबाट ब्रान्ड एम्बेसडर पर्वतारोही प्रतिमा राईले अन्तर्क्रियात्मक सम्बोधन गर्ने थाहा लागेको छ।
र आज हामी यहाँ रोटरी क्लब अफ दार्जिलिङको आयोजनमा एउटा International Rotary Youth Leadership Award Camp गरिरहेछौँ एचएमआईको क्याम्पसभित्र। र यहाँ आज हाम्रो 103 जना नानीहरू, केटाहरू केटीहरू, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, आसाम, साथै नेपालबाट पनि आइरहेको छ। र यो 3 दिने क्याम्प हो। 3 दिनको लागि आज शुक्रबार, शनिबार र आइतबार यो समाप्त हुन्छ। र यो क्याम्पमा हामी यो नानीहरूलाई, स्कुलको नानीहरू हो सबैजना, र उहाँहरूलाई धेरै किसिमको स्किल्स, धेरै किसिमको आइडियाजहरू, गेम्सहरू खेलाउनेछौँ, जसमा कि उहाँहरू यो क्याम्पबाट फर्केर जाँदाखेरि नयाँ नयाँ साथीहरू मात्रै बनिएर होइन, तर उहाँहरूले एउटा नयाँ ज्ञान, नयाँ ट्यालेन्ट, नयाँ स्किल्सहरू पनि लिएर जानु।
खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 19 स्थित उजेरी बस्तीका 66 घर धुरीलाई समेटेर गठित ग्राम सुधार समितिका प्रतिनिधिहरूले आज नगरपालिका अध्यक्ष र उपाध्यक्षलाई भेट गरी विभिन्न माग सहितको ज्ञापन पत्र बुझाएका छन्। उक्त ज्ञापन पत्रमा हाउसिङ फर अल योजनाको रकममा देखिएको अनियमितता, स्वच्छ पेयजल उपलब्धताको अभाव, सडकको मर्मती, ग्रामवासी धीरज पहरीको घर छेउको पहिरो जोखिम, क्याच ड्रेनको निर्माण आवश्यकता जस्ता विषयहरू स्पष्ट रूपमा उठाइएको जानकारी प्राप्त भएको छ। त्यस्तै स्ट्रिट लाइटको संख्या वृद्धि गर्नुपर्ने आवश्यकता पनि समितिले औल्याएको छ। भेटपछि ग्राम सुधार समितिका पदाधिकारी लाक्पा लामा र सन्तोष प्रहरीले पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ नगरपालिकाको तर्फबाट सकारात्मक आश्वासन प्राप्त भएको जानकारी दिएका छन्। उनीहरूको अनुसार आगामी दिनहरूमा उक्त विषयहरूमा कार्यान्वयनको अपेक्षा गरिएको छ।
गाउँमा विगत दीर्घकालदेखिको समस्या छ र म्युनिसिपालिटीबाट हामीलाई त्यस्तो प्रकारको पानी आपूर्ति नभएकोले गर्दाखेरि, पब्लिक गार्डन पनि सही नभएकोले गर्दाखेरि यसको लागि पनि हामीले एउटा डिपुटेसन दिएको थियौँ। यो माथि पनि धेरै डिस्कस भयो। त्यस्तै प्रकारले धीरज परीको जुन घरको मुनि पहिरो विगत 3-4 साल अगाडिदेखिको पहिरो गएको थियो, त्यसको हामीले यहाँ चिठी घरको मान्छेलाई सोधेर चिठी दिए तापनि अहिलेसम्म पनि त्यसको नभएको, त्यसको पनि अब लगत्तै उहाँहरूले फेरि एउटा नयाँ एप्लिकेसन दिएर इमिडिएट त्यसको कारवाही गरिदिने भन्ने सुझाव दिनुभयो। त्यस्तै प्रकारले तपाईँको हामीलाई यहाँनिर विशेष मात्रामा हाम्रो कम्युनिटी सेन्टर, जुन कम्युनिटी सेन्टर 2011मा निर्माण गरिएको हो र यो निर्माण गरेर अहिलेसम्म पनि हामीलाई विशेष त्यो लगायत रकमको अहिलेसम्म पनि हामीलाई पैसा नपाएकोले गर्दाखेरि यो खरसाङ म्युनिसिपालिटीकै अन्डरमा भएकोले गर्दाखेरि अहिलेसम्म हामीलाई हस्तान्तरण भएको थियो।
आज दिउँसो टेमी नामफिङ समष्टिको माङ्गले क्षेत्रमा एक दुखद सवारी दुर्घटना भएको छ। प्रारम्भिक विवरण अनुसार सेतो रङको सवारी बोलेरो गाडी सडकबाट खस्दै गहिरो खाडीमा पल्टिएको छ। दुर्घटनामा चालक घाइते भएका छन् र उनलाई उपचारको लागि नजिकैको अस्पतालमा लगिएको थाहा लागेको छ। तीनधारे उच्चतर माध्यमिक विद्यालयमा 2016 ब्याचका पूर्व विद्यार्थीहरूले शिक्षक शिक्षिका र अशिक्षण कर्मीहरूलाई सम्मान गर्न धन्यवाद कार्यक्रम आयोजना गरेका छन्। कार्यक्रममा पूर्व शिक्षक प्रभारी चन्द्रशेखर श्रेष्ठ प्रमुख अतिथि रहेका थिए भने संयोजन सन्जोग रसाइलीले गरेका थिए। स्वागत गीत र नृत्य विद्यालयका विद्यार्थीहरूले प्रस्तुत गरे। चर्चित गायक महेश सेवा, कर्म मोक्तान, राकेश लामा तथा अन्य पूर्व विद्यार्थीहरूले साङ्गीतिक प्रस्तुति दिएका थिए। कार्यक्रममा स्वर्गीय शिक्षक पेमा तामाङ, अशिक्षणकर्मी ईश्वर मोथे र पूर्व विद्यार्थी राज थापालाई एक मिनट मौन श्रद्धाञ्जली अर्पण गरियो। सम्मानित व्यक्तिहरूलाई खदा, सल र सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। लामो पर्खाइपछि नागरी फार्म बस पिसाउनेदेखि खेल मैदानसम्मको सडक मार्ग निर्माण कार्य सुरु। विभिन्न योजना मार्फत नागरी फार्म चियाबारी क्षेत्रको अन्य ठाउँहरूमा अघिबाटै पक्का सडक मार्ग निर्माण कार्य पूरा भइसकेको छ भने लामो पर्खाइपछि नागरीको बस पिसाउनेदेखि खेल मैदानसम्मको बाटो निर्माण कार्य आजदेखि सुरु गरिएको छ। एकाधिक शैक्षिक केन्द्र, पञ्चायत कार्यालय, खेल मैदान लगायतका संसाधनहरूमा जान सक्ने बाटोको अवस्था जीर्ण बनेपछि सर्वसाधारण समस्यामा परेका थिए। यसबारे थप जान्न चाहँदा ठेकेदारको पक्षबाट प्रमोद शर्मा तथा स्थानीय प्रेतिन लेप्चाले यसरी बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।